यो गाइज, आफ्टर लङ टाइम भयो त। अनि होप छ तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। त्यस्तै भयो भ्लग ल्याउने भनेको। अब हिँड्दै हिँडेछ तर त्यति कन्टेन्ट चाहिँ क्रिएट गर्ने गरी हिँडेको छैन, त्यही भएर आज चाहिँ हामी अब बर्खा लाग्यो, गर्मी सुरु भयो, यात्रा पल्लोतिरको घाँटी छिन्न पामी साइड। हामी चारजना छौँ, साथी म। अनि अहिले चाहिँ हामी लेक साइड सिजन चोकदेखि हिँड्छौँ, पृथ्वी चोकदेखि हो। झ्याउ लाग्यो, अब गर्मी महिना कटाउनु पऱ्यो होइन। बर्खामा काम पनि छैन, फुर्सद पनि छैन, जिन्दगी कुकुर हालत भइरहेको छ। अनि को कहाँ कताबाट हेर्दै हुनुहुन्छ, यदि पोखराको नजिकको हुनुहुन्छ भने घाँटीसिलाको भरे घाँटीसिला पुगेर कस्तो रहेछ त्यो ठाउँ, अनि त्यो अनुसार यो भिडियो हेरेर आउनु है त पौडी खेल्न सबैजना। यो मस्त लाग्यो आज चाहिँ, घाम पनि तर लागेको छ कि अरू दिनभन्दा नि मस्त बबालले। ल चक्के क्वालिटी चक्के चक्के करोडौँको भ्यू छ क्या आज चाहिँ। दामी दामी यमराज रहेछ अगाडि। सो अनि हामी चाहिँ अब घाँटीसिलातिर लाग्दैछौँ। विन्डोजले गर्दाखेरि भोइस कतिको क्लियर सुनेछ मलाई थाहा छैन। भरे मैले नि यो भिडियो रेकर्ड गरिसकेपछि म थाहा हुन्छ एडिट गर्दाखेरि, मिलाएर हेरिदिनु होला। आज चाहिँ म पछाडि ढुक्क आनन्दले बसेर भिडियो बनाउँदै हिँडिरहेको छु। आज चाहिँ नक्कलीलाई चाहिँ आशुले राइड गर्दैछ, मेरो आशुले। होइन आशु? आशु, ए आशुले राइड गर्दैछ। गाइज, अब यसै कालो, आजको दिन झन् कालो भएर आउनु पऱ्यो कि। अन्त कालो मान्छेलाई टेन्सन नहुँदो रहेछ, जस्तो घाममा हिँड्यो भने कालो भयो भने टेन्सन नलाग्दो रहेछ कि। अलरेडी कालो छ त के को टेन्सन होइन। गोरो मान्छेहरूलाई हो क्या यस्तो घाममा निस्किनुमा चाहिँ टेन्सन लाग्ने, कालो भयो भनेर ए दुनियाँदारी दल्नु पर्ने। हामी कालो अलवेज, हामी कालो अलवेज ह्यान्डसम। हामी भनेको डेरी मिल्क हो क्या, बाहिर कालो भित्र गोरो। यो एरियाहरू हुन्छ क्या गाइस, यो एरिया चाहिँ लेक साइडको राति 9 बजेदेखि चाहिँ मस्ट मापसे चेकिङ एरिया हो। यो एरियामा चाहिँ यता जाँदा चाहिँ हुँदैन, रिटर्न हुँदै चाहिँ मापसे खतरा चेकिङ हुन्छ। अनि सबैले बालेन सिटी बालेन सिटी मात्रै देखाउँछ है। ल हाम्रो पोखराको नि हेरिदिउँ न त, पोखराको कस्तो छ भ्यू होइन, वातावरण ए यस्तो हरियोपरियो बनाइसकेको छ पोखराको पनि। तर मेयरको नामै थाहा छैन यार।
पोखराको मेयर भनेको सबभन्दा झुर मेयर हो।
झुर मेयर रे, तै पनि यति घाँस चाहिँ पलाएको रहेछ। नक्कली लाली गुराँस पलाइसक्यो यहाँ। जस यति चाहिँ पलाइछ होइन आशु? अनि आजको दिन चाहिँ रमाइलो हुनेछ। मलाई चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ है, भिडियो हेरेर बोर लाग्छ कि रमाइलो लाग्छ?
भिडियो हेरेर प्रतिक्रिया।
आनन्द आएको छ के, घाम बब्बाल लागेछ आज चाहिँ। मौसम पोखरामा धेरै दिन भयो चाहिँ मौसम नखुलेको है। अनि त्यो कारणले गर्दाखेरि प्लेनहरू नि उडिरहेको थिएन नि त। लगभग एक हप्ता जति भयो रेगुलर बेलुका राति पानी पर्न थालेछ। यो चाहिँ स्टेसन हो, यो थाहा होला सबैजनाले। यो मान्छेहरूलाई प्र्याङ्क गर्ने गिफ्टहरू ल्याएर चाहिँ होइन, त्यो आयुष दाईको स्टेसन हो। एकचोटि थकाली पनि रहेछ, त्यो भ्लग थकाली रहेछ। तपाईँहरूले डोना थापाको भ्लग पनि हेरिसक्नु होला। यहाँ चाहिँ खाना हामीले दह्रो हानिदिएको थियो। अनि एकचोटि हाम्रो आशालाई चाहिँ भोलिपल्ट जाँदाखेरि चाहिँ खानै थपेन भन्न लगाइदियो, पहिलो दिनमै तर्साइदिएको रहेछ कि। अनि यसो हामी चाहिँ अहिले हल्लन चोकमा आइपुगेको छौँ। केटिएम सिटीको सोरुम, तर लास्ट महँगो यार। केटिएम सोरुमको चिजहरू लास्ट महँगो। अब हामी पामीतिर लाग्दैछौँ।
ड्रिम गाडी।
ओ my God, मासला यो किन्न नसके पनि ट्र्याक्टर चाहिँ किन्छु के। औकात अनुसार चल्नु पऱ्यो नि त। चाहिँ पामी साइडतिर लाग्यौँ, हलन चोकदेखि भित्र छिरेर। कतिलाई थाहा छैन भने हामी लोकेसन दिँदैछौँ तपाईँहरूलाई होइन। वाउ, भेडाको कुन ए डेड लक भन्छ यसलाई, भेडाको कुन भन्दैछ। आसु, ए आसु चिल सफल सबै आसु तर्फबाट।
उडी उडी।
अनि तर अहिले चाहिँ नउडौँ, फेरि हामी नालीमा उड्छौँ। चिल चिल। ए सर्टीले खतरा ब्रेक हाने यहाँ पुरै बब्बाल। आज चाहिँ धेरै दिनपछि खुलेको आनन्द। ए बोल्दै लड्दो रहेछ, कस्तो त्यहाँ साम्रोले गर्दा होला। दामी खुलेछ क्या, आनन्द। अब यही हो जिन्दगीमा के गर्न नसके भने।
भतुवा भएर डुल्न त सकिन्छ कि, काम पो गर्नु सकेन त होइन, भतुवा भएर डुल्न त सकिन्छ नि यसरी सर होइन आसु? फेवाताल सारी। वाउ वाउ वाउ, यत्रो बोलेछ तर केही नसुनिरहेको रे भरे टेना हुन्थ्यो होला। एक जमाना हामी यस्तरी हिँड्थ्यौँ, साधन नहुँदाखेरि स्कुटी के अरे साइकल भाडामा लिएर हिँड्थ्यौँ यसरी नै। तर अहिले त आमामा किडनी बेचेर स्कुटी किनेको, नक्कली किनेको,
के छ र आफ्नै त हो नि भइरहेको छ।
के छ नि आफ्नै त हो भन्ने भइरहेको छ। कहिलेकाहीँ चाहिँ भट्टीतिर छिरौँ जस्तो लाग्छ नक्कली बेचेर। अब यो घाँटी छिदा भन्ने ठाउँ चाहिँ हामी बेरोजगारीहरू जाने ठाउँ हो कि। अब हामी मात्रै होइन, त्यहाँ भरे कतिजना बेरोजगारी देख्न सकिन्छ तपाईँहरूले होइन। घाँटी छिदा पुगेपछि चाहिँ 2-3 दिन चाहिँ रङ्गशालामा बिताएँ बेरोजगारी भत्ता चाहिँ। अब घाँटी छिदातिर जानु पर्यो। यो सिन चाहिँ दामी लाग्यो क्या मान्छे भन्दा नि। मान्छे त यसै डढेको थियो त्यो।
जति हेरे नि
अब आमाले रातको 12 बजे औँसीको दिनमा जनावर रहेछ कि भनेर लास्टै कालो भइसक्यो यहाँ। मौसम चाहिँ बबाल हुँदैछ।
यो केबल कार चल्दैन।
यो एरिया सब होटेल हो, सब लास्ट महँगो छ यो एरियाको है। खानै नसुन्छ जग्गा आएको है। भेज मोमोलाई भने 400 भन्छ हौ। त्यसका बाजे 400को भेज मोमो खानुभन्दा त चिउरा चौचौ खानु ठिक रहेछ।
चिउरा त एक मुठीले आउँछ नि।
अब हामी चाहिँ पामे आइपुग्न लाग्यौँ। यो धराने सेकुवा, नाम धराने। ए आजकलको चर्चित ओ बुइ मम्मी छरे झन् के अरे सिङ चाहिँ क्या डेन्जर रहेछ यार। हामी त डरा, हाम्रो यो बहिनी पनि डराएर बसिरहेछ। तिमी डरा कि भन्नु मान्छे कति दुःख हो।
वाउ, लाइभ बसिरहेको छ एकदम, लाइभ बसिरहेको
के अरे, के त्यो नाम के अरे? होइन घारी तरिका रहेछ अब भइसक्यो हौ। त्यही भएर जङ्गल पनि हरियो छ, मन धेरै भएर।
धेरै भएर होला हो।
यो दाहिने हातले फलाएको, दाहिने हात मोमै मोमो चलिरहेको रहेछ यार त्यहाँ ठाउँमा त घाँसमा त कति धेरै मोमो हो। यो गाइज नयाँ हुनुहुन्छ भने भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आन्टी होइन कुइराहरू यस्तो नाङ्गै हिँड्दा नि कालो हुन्न यार। हामी त के हो मामफुले सबै छोपेर हिँड्दा नि कालै हुन्छ त घामले एकैछिनमा यार। ठ्याट। होला हामी चाहिँ हामी पामे बजार छिर्यौँ। यो चाहिँ पामे बजार हो। यो हामी पामे बजार प्रवेश गऱ्यौँ। अब धेरै धेरै टाढो छ घाँटी पुग्नु चाहिँ नजिक नजिक आइपुग्यो लगभग लगभग। आइया जोल्ठीमा उफ्रियो यो चाहिँ। हामी यता लेफ्ट साइड छिर्छौँ। पिकनिक स्पोट रे होइन, पिकनिक स्पोट रहेछ। त्यही होला नि पिकनिक। ओए ड्रिम कार पछाडि कुदिरहेको छ, ड्रिम कार ऊ गरेर आएको छ। त्यही हो। क्याम्पिङ क्याम्पिङ यस्तो बब्बा लाग्यो मौसम चाहिँ है। टुरिस्ट बस सोलर सिस्टम रहेछ यो। वाउ। ओ त्यो देखेको चाहिँ यो प्याराल्यान्डिङ गर्ने ठाउँ हो अहिलेको चाहिँ प्याराल्यान्डिङ। यस्तै हो पुरानै। यहाँ यो चाहिँ प्याराल्यान्डिङ गर्ने ठाउँ हो। हामी चाहिँ अब यो उता राखेको छौँ। पोहोरको बर्खा चाहिँ हामीले पुरै यहीँ बिताएको थियो कि डेल्लै आउने खेल्ने गरेर। यो पालिको बर्खा चाहिँ फर्स्ट इन्ट्री हाम्रो यहाँ चाहिँ यो पालिको बर्खा चाहिँ। भुस्न छिर्यो होला, भुस्न छिर्यो भने कुहिए किरा छिर्यो होला, त्यो तितो तितो भयो।
होइन, यत्रो डल्लो छिरेको कि है।
पहिला पालि चाहिँ यो माथि थियो हामी जाने ठाउँ, यो माथि कुनामा। यो पालि खोला बढेको त्यहाँको साइड। तर आज हामी जाँदै गरेको ठाउँ चाहिँ बब्बाल त बब्बालै छ है। पहिला पालि बब्बाल थियो, यो पालि कस्तो छ भन्ने कुरा हो। माथि अलि यता यता होला नि।
हावा डेन्जर चलेछ, मुख नजिकै ल्याउनु रहेछ। यो ड्याम त अहिले सुकिसक्यो रहेछ। ड्याम भन्नाले यहाँ चाहिँ यो फेवातालको पानीहरू फोहोर नहोस् अनि ढुङ्गा मुढाहरू लाइक माटोहरू धेरै नजाओस् भनेर कन्ट्रोल गर्न लागि चाहिँ ड्याम थियो, तर यो अहिले पानी नरहेछ। छुट्टै भाइब्स आएको छ कि चिलको। मकैहरू पुरै आम्मा, मकैको जुङ्गो निस्क्यो रहेछ, दामी मकैहरू। यहाँ पुरा गाउँ जस्तो यो पनि पिच पुगेको भएर मात्रै हो मकै बारीहरू। अब हामी धेरै छैनौँ, यो बजार माथि थोरै माथि गएपछि देखाउनु हुनेछ। भिडियो पनि धेरै लामो भयो होला, म ठाउँ ठाउँको मात्रै देखाउँछु, धेरै देखाउँदिनँ है त गाइस। बाई। हामी चाहिँ अहिले खोलाबाट नगएर खोला बाटो छैन रहेछ, यो यस्तो पुलबाट साधन यहाँबाट चाहिँ गयो आसनले लिएर। मर्मत चल्दै रहेछ। नै हाप्पे लाग्यो, टेक्निकलै बिर्सियो रहेछ। सो यो पुल मर्मत गर्दै रहेछ अहिले चाहिँ, यहाँनिर मर्मत चल्दैछ। हामी चाहिँ झुलुङ्गे पुलमा यहाँबाट यता लाग्ने हामी चाहिँ माथि। अब यी दामी छ यार, कस्तो लागेछ तपाईँहरूलाई भिडियो हेरेर? मकै यस्तो दामी मकै, पुरै अर्ग्यानिक मकै। अहिले सबै विकास खाने पल्कियो नि त होइन, अनि त्यही कारणले हो धेरै गाउँ घरमा खेतहरू बाँझो छ। हो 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 हो, आजको दिन घाँटी छिनमा अच्छा दामी। यो घरहरू पुरानै डिजाइनको घरहरू रहेछ, घरहरू पुरानै डिजाइनको घरहरू।
ट्यागै नउकाइकन लुगा लगाइदिएको हुन्छ।
हाले ओए हातले ट्यागै नउकाएर लाएर हिँडिरहेको रहेछ। भातबाट नि किन्यो भन्दा ट्यागै नउकाइदिने यार, हाम्रो त हङकङ बजारमा किनेको। अब हामी यहाँ नजिक आयौँ, मकैहरू यस्तो दामी। यहाँबाट माथि लाग्नेछौँ हामी। भिडियो पनि धेरै लामो भयो होला। ओहो नयाँ धान होला, ए पुरानो धान, धान सुकाइ। अब यो बजार, यहाँको बजार। अब हामी घाँटी छिन चाहिँ यता माथि लाग्नेछौँ है त। ल गाइस, यो माथि त बिग्रेको रहेछ है, किनभने हुन त रेगुलर राति पानी परेछ है, त्यही भएर नि होला। कार त हिँडिरहेको छ अन्त। घाम चाहिँ खतरा लागेछ हौ, आम्मा चिरिक्क पोलेछ दामी। बिचरा आधी खेतै आएछ तल यार, घरमा आएर तल आएछ। धेरै छैन यहाँबाट माथि पुग्न चाहिँ, घाँटीसित पुग्नलाई।
भाइ, आश्रम जाने कता होला?
कुन आश्रममा होला?
आश्रम यो मनोक्रान्तिको।
मनोकाल यता बजारमा सोध्नु भयो भने तपाईँहरूले?
अब सोधेको यतैबाट भने जस्तो लाग्थ्यो, तर अलिक कन्फ्युज भयो। तपाईँ थाहा छैन।
हामी पनि त्यति थाहा छैन, हामी पनि खोलातिर आएको हो।
ए ल, हस्।
ए हस् हुन्छ, हस् अन्त यही माथि होला, अरू बाटो त छैन होला। उहाँहरू चाहिँ आश्रमको लागि आउनुभएको रहेछ, अनि बाटो सोध्दै हुनुहुन्थ्यो। हामीलाई पनि थाहा छैन आश्रम कहाँ हो, होइन आशो? हामी घुमन्तेलाई अनि त्यो कहाँ चाहिँ डाँडा काँडा छ, खोला छ, कहाँ चाहिँ बसेर खान मिल्छ भन्ने मात्रै थाहा हुन्छ।
आफ्नै ठेगाना नहुनेलाई अनि आफ्नै ठेगाना थाहा नहुनेलाई अनि आश्रम कहाँबाट थाहा हुन्छ नि त।
हामी भनेको के भन्छ अरे, फट्याङ्ग्रा हो कि उछिटिँदै उछिटिँदै कहाँ पुग्छ, जहाँ रात पर्छ त्यहीँ बस्ने मान्छे।
स्याल हो स्याल,
यति साह्रो लाबुरिस भएको हो र
स्यालको स्याल
हामी यति साह्रो लाबुरिस भएको हो र?
हुन हुन लाग्यो अब।
ए त्यस्तै रहेछ।
बाबुदार खुट्टा गयो त जानु जानु ल।
सो अब चाहिँ यो पुरै माथिसम्म चाहिँ अफरोड नै हो, धेरै छैन घाटतिर। अब त्यहीँ गएर भेटौँला है त, भिडियो धेरै लामो भयो होला। ए गङ्गटो गङ्गटो गङ्गटो, ओए टप रहेछ।
फाइनली हामी घाँटी छिना आइपुग्यौँ। घाँटी छिना, ओ मान्छेहरू धेरै होला है। साधन राख्ने ठाउँ यहीँ हो। ऊ तिनीहरू त्यहाँ आइपुगेरहेछ। यहीँ तल हो घाँटी छिना। ए जता राख्ने नि हुन्छ, यताउता मिलाएर घाँटी छिना आइपुग्यौँ। यहीँ हो। छ्याङ खाने भए उयो पारी पाउँछ अरे छ्याङ, लोकल छ्याङ। सुरु म पुलबाटै देखाउँछु तपाईँहरूलाई। अब यहाँ त घरहरू पहिला निकै थियो, धेरै भत्काइछ त। पारी उ त्यो शीतलमा राखिदिने हुन्छ। ल ए यो पौडी खेल्ने ठाउँ चाहिँ घाँटी छिनाको कडा छ कडा। अहिले पानी त्यति नबढेर खासै उस छैन। बर्खामा चाहिँ यो ढुङ्गाहरू आधी डुब्छ, अनि उ त्यो माथि कुनामा चाहिँ अलिक खेल्न डर हुन्छ क्या। चिल हुने ठाउँ चाहिँ यो बल छ। यो ठाउँ चाहिँ दुईजना पछाडि आउँदैछ, हामी दुईजना आइपुग्यौँ। अब हेरौँ पौडी चाहिँ खेल्ने कि नखेल्ने, एकछिनपछि निर्णय गर्छु। ठाउँ चाहिँ मजाको रहेछ। ए हो ल है त गाइस, अब एकछिनपछि भेटौँला साथीहरू सबै आएपछि। यो गाइस हामी घाँटी छिना आइपुग्यो। अब यहाँ गङ्गडो खोतल्ने हो अरे बाठाहरूले। दुईजना, एकजना चाहिँ उता के लिन गएको, पानी लिन गएको छ। यो डेन्जर छ हेर्न है त। खोइ कहाँ थापेन नि यहाँ डेन्जर। यो चाहिँ अहिले यो पानी नबढे भएर त्यति उस छैन, पुरै माथि मान्छे मान्छे रहेछ। मुनि हामी पौडी खेल्ने, माथि मुद्दै कपडा धोइरहेको छ क्या यहाँ। यो घाँटी छिना फाइनली यहाँ आइपुग्यौँ। अब एकछिन पौडी खेल्छु, तर म चाहिँ खेल्छु कि खेल्दिनँ थाहा छैन। खेल्ने हो। ल अब धेरै नबोल्दा बोल्दा बोल्दा वाक्क लाग्यो होला। फेरि यस्तो डेरी मिल्क बोयको भोइस सुन्दाखेरि सिधा हेरेर ढल्छ कि बसमै डन, बसमै डन जस्तो रहेछ। ल गाइस, अब गाइस घाँटी छिनाउ नुहाएर अलिकति ह्यान्डसम भयो होला। यता बाहुन बाजे पुजारी पूजा गर्नलाई नुहाएर बसेको छ। अर्को यता फेरि ओ राणा। फाइनली गाइस घाँटी छिनामा नुहायौँ। अब हामी यहाँबाट लाग्ने छौँ। अब भिडियो पनि लामो भयो होला, यति नै। होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। Okay guys, bye.